धेरैजना एक्सपर्ट बीच गरिएको रिसर्चमा एउटा कुरा अगाडि आएको छ, त्यो कुरा रहेको छ यदि तपाई कुनै पनि फिल्डमा मिनिमम 10,000 घण्टा दिनुहुन्छ भने तपाई त्यो फिल्डको एक्सपर्ट बन्न सक्नुहुन्छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु तपाई फ्रन्ट इन्ड एक्सपर्ट कसरी बन्न सक्नुहुन्छ। सबैभन्दा पहिला जानौ कि फ्रन्ट इन्ड भनेको के हो। फ्रन्ट इन्ड भनेको वेबसाइटमा अथवा एपमा देखिने अगाडिको भाग रहेको छ। जस्तो तपाईले अहिले मलाई देख्न सक्नुहुन्छ, यो मेरो बाहिरको भाग भनेको चाहिँ फ्रन्ट इन्ड हो। तपाईले वेबसाइटमा फेसबुक खोल्नुहुन्छ, फेसबुक खोल्ने बेलामा फेसबुकको होम पेज देखिन्छ, त्यो पनि फ्रन्ट इन्ड रहेको छ। गुगल खोल्नुहुन्छ, गुगलको होम पेज देखिन्छ। तर ब्याकइन्ड हुन्छ यस्तै अर्को कुरा। ब्याकइन्डको बारेमा हामी कुरा त गर्दैनौँ, तर तपाईलाई थाहा चाहिँ हुनुपर्छ। ब्याकइन्डले चाहिँ डेटा दिन्छ अनि फ्रन्ट इन्डले चाहिँ त्यो डेटालाई लिएर देखाउने काम गर्छ। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। ब्याकइन्ड र फ्रन्ट इन्ड मिलेर नै एउटा पुरै वेबसाइट बन्छ, एउटा पुरै एप बन्छ। फ्रन्ट इन्ड बिना ब्याकइन्ड अधुरो छ, ब्याकइन्ड बिना फ्रन्ट इन्ड अधुरो छ। त्यही कारणले गर्दाखेरि यो दुईटा कुरा एक आपसमा जोडिने हुन्छ। यदि तपाई फ्रन्ट इन्ड एक्सपर्ट बन्न चाहनुहुन्छ अथवा हुनुहुन्छ भने पनि तपाईसँग चाहिँ ब्याकइन्डको नलेज चाहिँ केही हुनुपर्ने हुन्छ। फेरि आजको दिनमा वेबसाइटहरू बनाउँदा, एपहरू बनाउँदा फ्रन्ट इन्ड छुट्टैले गर्ने, ब्याकइन्ड छुट्टैले गर्ने, मोस्टली चाहिँ त्यस्तो हुन्छ। तपाई फ्रन्ट इन्ड एक्सपर्ट हुनुभयो भने तपाईले धेरै कामहरू गर्न सक्नुहुन्छ, जब पाउन सक्नुहुन्छ, आफैले पनि विभिन्न प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ, रमाइलो हुन्छ। र आजको भिडियोमा म तपाईलाई फ्रन्ट इन्ड एक्सपर्ट कसरी बन्ने भनेर मैले 5 वर्ष अगाडिदेखि आजसम्म सिकेको कुराहरू यो 10-15 मिनटको जतिको पनि भिडियो छ त्यसमा सबै कुराहरू सेयर गर्नेछु र यो नलेजले पक्कै पनि तपाईलाई धेरै फाइदा दिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हेरौँ कि कम्प्युटरको स्क्रिनमा गएर हामीले के के कुराहरू सिक्नुपर्छ भनेर। र यसको लागि चाहिँ मैले यहाँ बनाएको छु फ्रन्ट इन्ड रोडम्याप भनेर बनाएको छु, तपाईले देख्न सक्नुहुन्छ। र यो गिटहबको युआरएल मैले चाहिँ हरेक वर्ष अपडेट गर्नेछु यसमा चाहिँ, किन भन्दाखेरि नयाँ नयाँ कुराहरू आएको हुन्छन्, त्यही अनुसारले मैले अपडेट गर्छु। सबैभन्दा पहिला चाहिँ यदि तपाई फ्रन्ट इन्ड एक्सपर्ट बन्न चाहनुहुन्छ भने रिक्वायरमेन्टमा तपाईसँग ल्यापटप हुनु पर्यो अथवा मोबाइल फोन हुनु पर्यो। अहिले अब ल्यापटपबाट पनि वेबसाइटहरू बनाउन मजाले मिल्छ, त्यो त पहिल्यैदेखि मिल्थ्यो। मोबाइलहरूबाट पनि नमिल्ने होइन, मोबाइलहरूबाट पनि तपाईले बनाउन चाहिँ सक्नुहुन्छ, तर ल्यापटपको कम्पेरिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर सक्न चाहिँ सक्नुहुन्छ। मोबाइलबाट वेबसाइटहरू बनाउन सिक्नको लागि कुनै पनि समस्या हुँदैन। त्यो सँगसँगै अर्को कुरा रहेको छ बेसिक नलेज अफ कम्प्युटर। बेसिकको नलेज अफ कम्प्युटरमा कम्प्युटरलाई कसरी टर्न अफ गर्ने, टर्न अन गर्ने, पासवर्डहरू कसरी सेट गर्ने, डेट टाइमहरू कसरी मिलाउने, विभिन्न प्रोग्रामहरूले के के काम गर्छन्, अनि त्यो प्रोग्रामलाई कसरी इन्स्टल गर्ने, कसरी अनइन्स्टल गर्ने, यस्तो कुराहरू चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। यो कुराहरू जान्नुभयो भने तपाई अगाडि बढ्न सक्नुहुन्छ। यो सँगसँगै अर्को कुरा चाहिँ तपाईसँग टेक्स्ट एडिटर हुनुपर्छ। टेक्स्ट एडिटर भनेको कम्प्युटरमा इन्स्टल गर्ने एउटा सफ्टवेयर रहेको छ। नोटप्याड एउटा टेक्स्ट एडिटर रहेको छ, भिएस कोड एउटा टेक्स्ट एडिटर रहेको छ, सबलाइम टेक्स्ट एउटा टेक्स्ट एडिटर रहेको छ, यस्तै तरिकाले एटम अर्को टेक्स्ट एडिटर रहेको छ। मेरो फेभरेट आजको दिनमा चाहिँ visual studio code VS code रहेको छ। तपाईले चाहिँ यो भिएस कोडलाई प्रयोग गर्न सक्नुहुन्छ। गुगलमा गएर सजिलै डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, अनि तपाईले भिएस कोडबाट धेरै काम गर्न सक्नुहुन्छ। तपाईले यहीबाट फ्रन्ट इन्डको सबै कामहरू गर्न सक्नुहुन्छ एउटै टेक्स्ट एडिटरबाट। त्यही कारणले गर्दाखेरि आजको दिनमा चाहिँ भिएस कोड संसारमा सबैजना डेभलपरहरू बीच एकदम फेमस रहेको छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ तपाईले प्रयोग गर्नुहोला। त्यो सँगसँगै अब आएको छ मेन लर्निङ पोइन्ट। यदि तपाई फ्रन्ट इन्ड एक्सपर्ट बन्न चाहनुहुन्छ अथवा हुन चाहनुहुन्छ भने तपाईले HTML को बारेमा जान्नु नै पर्यो। HTML नजानिकन केही पनि काम छैन। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ HTML जान्नु पर्यो। HTML चाहिँ तपाईले जानेको हुनुपर्छ। र यो HTML मा HTML भनेको के हो? HTML भनेको चाहिँ बेसिकल्ली भन्नुपर्दा HTML ले चाहिँ एउटा वेबसाइटको स्ट्रक्चर दिने काम गर्छ। जस्तै मेरो चाहिँ हड्डी हो HTML भनेको। मेरो हड्डी मात्र भयो भने म राम्रो देखिन त सक्दिनँ। त्यति बेला चाहिँ मलाई अलि रङ्गीचङ्गी गराउनु पर्यो। त्यसको लागि चाहिँ मैले अर्को कुरा प्रयोग गर्छु। र HTML मा चाहिँ तपाईले अब इन्ट्रोडक्सन भयो, त्यसको फर्म्याट कसरी लेख्ने HTML को, त्यसै तरिकाले इलिमेन्ट भनेको के हो, इलिमेन्टमा कसरी काम गर्ने, अनि कमेन्ट भनेको के हो, एट्रिब्युट भनेको के हो, link, navigation, page, style, image, list, iframe, table, form, अनि त्यो पछाडि HTML5, यस्तो विभिन्न कुराहरू सिक्नुपर्ने हुन्छ। र HTML को कम्प्लिट ट्युटोरियल मैले टेक्नोलोजी च्यानलमा राखेको छु, एकदमै बेस्ट ट्युटोरियल छ, त्यो तपाईले हेर्न नबिर्सनु होला, हेर्नु होला। मैले त्यो भिडियोको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, यही भिडियोको डिस्क्रिप्सनमा तपाईले हेर्नु होला। त्यो हेर्नुभयो भने काफी पुग्छ HTML को, त्योभन्दा धेरै केही कुरा जान्नु पर्दैन। अब तपाईले HTML सिक्नुभयो। HTML भनेको मान्छेको हड्डी जस्तो मात्र रहेको छ। जस्तै मेरो हड्डी मात्र भयो भने म त्यति अहिले जति राम्रो देखिरहेको छु त्यति राम्रो त देखिदिन्न, किन भन्दाखेरि चाहिँ यहाँ छाला छ, त्यो पछाडि कपाल छ, दारी छ, त्यसले गर्दाखेरि अलिकति राम्रो देखाएको छ। अब त्यस्तै तरिकाले वेबसाइटमा पनि तपाईले चाहिँ HTML बाट मात्र एकदमै राम्रो वेबसाइट बनाउन सक्नु हुँदैन। तपाईले चाहिँ त्यहाँ CSS को प्रयोग गर्न सक्नुहुन्छ, CSS को प्रयोग गर्नुपर्ने हुन्छ। CSS को प्रयोग गरेर तपाईले वेबसाइटमा डिजाइन दिन सक्नुहुन्छ र आफ्नो वेबसाइटलाई एकदमै सुन्दर राम्रो बनाउन सक्नुहुन्छ। र CSS पनि तपाईले सिक्नको लागि चाहिँ सुरुमा इन्ट्रोडक्सन, त्यसको सिन्ट्याक्सको कुराहरू, सिलेक्टरको कुराहरू, कमेन्टको कुराहरू, मार्जिनको कुराहरू, प्याडिङको कुराहरू, त्यस्तै तरिकाले ब्याकग्राउन्डको कुराहरू, border, height, width, box model एकदमै इम्पोर्टेन्ट रहेको छ बक्स मोडल। त्यस्तै तरिकाले तपाईले आउटलाइन, टेक्स्ट फन्ट्स, फन्टहरू कसरी राख्ने, आइकनहरू कसरी राख्ने, यस्तो विभिन्न कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ CSS मा। CSS बाट तपाईले एनिमेसनहरू पनि बनाउन सक्नुहुन्छ, विभिन्न धेरै काम गर्न सक्नुहुन्छ, वेबसाइटको डिजाइन आफूले चाहेको जस्तो बनाउन सक्नुहुन्छ। र CSS मा तपाई एकदमै डिपली पनि जान सक्नुहुन्छ। CSS3 भन्ने छ, त्यो पनि स्टडी गर्न सक्नुहुन्छ। CSS मा भित्र जानुभयो भने धेरै समय दिनुपर्ने हुन्छ, तर तपाई फ्रन्ट इन्ड एक्सपर्ट बन्न चाहनुहुन्छ भने CSS मा अलिकति समय दिएर काम गर्नुभयो भने राम्रो हुन्छ। तर तपाई अगाडि बढ्नको लागि चाहिँ CSS को पुरै जान्नुपर्छ भन्ने छैन। यति कुराहरू जान्नुभयो भने चाहिँ काफी छ, मेहनत चाहिँ गर्नुपर्छ। फेरि यो सँगसँगै अब तपाईको रिक्वायरमेन्ट के हो, तपाईले कस्तो डिजाइन बनाउन चाहनुहुन्छ, त्यही अनुसारले CSS को विभिन्न टपिकहरू तपाईले लर्न गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। र म तपाईलाई यो बेस्ट रिसोर्सेस पनि दिन्छु, अन्तिममा भन्छु के के छ। ओके, अर्को कुरा चाहिँ तपाईले CSS सिकिसके पछाडि चाहिँ जाभास्क्रिप्ट सिक्नु पर्यो। जाभास्क्रिप्ट भनेको आजको दिनमा एकदमै अमेजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जाभास्क्रिप्टमा धेरैजना डेभलपरहरू घुलमिल भएका छन्, धेरैजना डेभलपरहरू छन्, धेरैजनाको फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ जाभास्क्रिप्ट। जाभास्क्रिप्टको बेसिक नलेज चाहिँ तपाईमा हुनु पर्यो। अब जाभास्क्रिप्टको बेसिक नलेज भनेको के हो? इन्ट्रोडक्सनको कुरा आउँछ, प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल भनेको के हो, कन्स्ट्यान्ट भनेको के हो, त्यो आइहाल्छ। त्यस्तै तरिकाले डेटा टाइपहरू के के हुन्छ त्यो पनि तपाईले जान्नु पर्यो। त्यस्तै तरिकाले डकुमेन्ट अब्जेक्ट मोडल हुन्छ, डकुमेन्ट अब्जेक्ट मोडलको बारेमा तपाईले जान्नुपर्ने हुन्छ, कमेन्टको बारेमा जान्नु पर्यो, त्यस्तै तरिकाले लिस्टको बारेमा जान्नु पर्यो, कन्डिसनको बारेमा, लुपको बारेमा, अब्जेक्टको बारेमा, फङ्सनको बारेमा, स्कोपको बारेमा, अनि म्याथको बारेमा, डेटहरूको बारेमा, डेटलाई कसरी माइनस गर्ने, यस्तो विभिन्न कुराहरू छ। ट्राई क्याचको बारेमा, फाइल ह्यान्डलिङको बारेमा, अनि ES6 चाहिँ जाभास्क्रिप्टमा पछाडि आएको कुरा हो, नयाँ नयाँ कुराहरू एड भएको छ जसले तपाईँको कामलाई एकदमै सहज बनाउँछ। एटलिस्ट जाभास्क्रिप्टमा यति कुराहरू जान्नु पर्यो तपाईँले। अनि जाभास्क्रिप्टमा तपाईँले जाभास्क्रिप्टलाई चाहिँ रन गराउन पनि पर्यो। अनि HTML, CSS, JavaScript यति तपाईँले जान्नुभयो भने चाहिँ तपाईँले चाहिँ HTML, CSS अनि जाभास्क्रिप्टको प्रयोग गरेर विभिन्न वेबसाइटहरू बनाउनुहोस्। जस्तै गुगलको जस्तै देखिने एउटा होम पेज बनाइदिनुहोस्, फेसबुक जस्तै देखिने होम पेज बनाइदिनुहोस् फेसबुकको, अनि त्यो पछाडि चाहिँ तपाईँले ट्विटरको अगाडिको होम पेज बनाउन सक्नुहुन्छ। त्यस्तै तरिकाले नेपालमा हेर्ने हो भने ई सेवाको होम पेज बनाउन सक्नुहुन्छ, हाम्रो पात्रोको होम पेज बनाउन सक्नुहुन्छ। यो बनाउनु भयो भने चाहिँ तपाईलाई पनि नलेज हुन्छ कि ए यसलाई त यसरी गर्नुपर्छ है, ए यसलाई त यसरी गर्नुपर्छ है भन्ने नलेज हुन्छ, रमाइलो हुन्छ। अब HTML, CSS, JavaScript तपाईले जानिसके पछाडि चाहिँ तपाई एउटा लेभलको डेभलपर भइसक्नु भएको छ। अब यहाँ मैले प्रोजेक्टहरूको लागि केही इन्फर्मेसन पनि दिन्छु तपाईलाई। तपाईले चाहिँ केही प्रोजेक्टहरू बनाउनु पर्यो। मैले अघि पनि भने गुगलको होम पेज, फेसबुकको होम पेज अनि स्ट्याटिक वेबसाइटहरू। अनि त्यो पछाडि वेबसाइटलाई चाहिँ तपाईले फ्रीमा पब्लिस गर्न सक्नुहुन्छ। पब्लिस गर्नको लागि चाहिँ हामीसँग गिटहब पेजेस रहेको छ। गिटहब पेजेसबाट तपाईले फ्रीमा पब्लिस गर्न सक्नुहुन्छ।
आफ्नो पर्सनल वेबसाइट बनाउनुहोस् अनि पर्सनल वेबसाइटलाई पब्लिस गर्नुहोस्। र आफ्नो पर्सनल वेबसाइट कसरी बनाउने भनेर मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु, पुरै भिडियो छ, तपाईँले मजाले सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईँले आफ्नो पर्सनल वेबसाइट बनाउनुहोस्, त्यहाँ आफूले गरेको कामहरू राख्नुहोस् ताकि मान्छेले तपाईँलाई चिनोस्, मान्छेले तपाईँलाई कन्ट्याक्ट गरोस् अनि तपाईँ अगाडि बढ्न सक्नुहोस्। अनि अर्को कुरा रहेको छ फ्रन्ट इन्डको लागि गिटहब पेजेसले तपाईँको लागि फ्रीमा होस्टिङ दिन्छ, त्यो होस्टिङलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोला। त्यसै तरिकाले अर्को रहेको छ तपाईँले केही स्याम्पल प्रोजेक्टहरू हेर्न सक्नुहुन्छ, विभिन्न प्रोजेक्टहरूको सोर्स कोडहरू हेर्न सक्नुहुन्छ, कोडहरू हेरेर अब त्यो इन्टरनेटबाट डाउनलोड गर्न मिल्छ। गिटहबमा पनि विभिन्न प्रोजेक्टहरू HTML, CSS, जाभास्क्रिप्टको प्रोजेक्ट देख्न सक्नुहुन्छ, डाउनलोड गर्नुहोस्, यसको कोड हेर्नुहोस्, ए यसले त यसरी गरेको रहेछ है भनेर तपाईँले थाहा पाउनुहुन्छ अनि आफूले पनि त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यसै तरिकाले अर्को कुरा रहेको छ तपाईँले स्याम्पल प्रोजेक्ट गर्नुभयो अनि म चाहिँ के भन्छु भन्दाखेरि क्लाइन्टको लागि पनि केही प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ तपाईँले। अब तपाईँको घर नजिकै कुनै पसल छ, कुनै बिजनेस छ भने म तपाईँको लागि वेबसाइट बनाउन सक्छु भनेर भन्नुहोस् अनि त्यो बिजनेसको वेबसाइट तपाईँले बनाउनुहोस्। त्यस्तै तरिकाले अर्को कुरा तपाईँले HTML, CSS, JavaScript सिकिसके पछाडि चाहिँ तपाईँले बुटस्ट्र्याप सिक्नुहोस्। बुटस्ट्र्याप सिक्नुभयो भने तपाईँले चाँडै वेबसाइटको डिजाइन बनाउन सक्नुहुन्छ। CSS use गरेर तपाईँलाई एउटा काम गर्नको लागि 15 मिनट लाग्छ भने बुटस्ट्र्यापबाट त्यही काम तपाईँले 1 मिनटमै गर्न सक्नुहुन्छ अथवा 15 सेकेन्डमै गर्न सक्नुहुन्छ। त्यति सजिलो रहेको छ। बुटस्ट्र्यापले एकदमै सजिलो बनाएको छ। बुटस्ट्र्याप सिक्नुहोस्। त्यस्तै तरिकाले अर्को रहेको छ टेलविन्ड CSS भन्ने छ, यसलाई पनि तपाईँले सिक्न सक्नुहुन्छ। र म चाहिँ अहिले बुटस्ट्र्याप रिकमेन्ड गर्छु यहाँ। अनि त्यो सँगसँगै अर्को कुरा रहेको छ, अब हामी फ्रन्ट इन्डको एक्सपर्टसम्म पुग्न लागिसकेका छौँ। एक्सपर्ट हुनको लागि चाहिँ तपाईँले यो तिनवटा मध्ये एउटा टेक्नोलोजी लर्न गर्नुपर्ने हुन्छ, त्यो रहेको छ रियाक्ट, भ्यू, एङ्गुलर। अब यो रियाक्ट, भ्यू, एङ्गुलर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि फ्रन्ट इन्डको सबैभन्दा माथि छन्। यदि तपाईँ फ्रन्ट इन्ड एक्सपर्ट भनेर आफूलाई भन्नुहुन्छ तर तपाईँलाई यसको बारेमा नै थाहा छैन भने तपाईँ फ्रन्ट इन्ड एक्सपर्ट चाहिँ बन्न सक्नु हुँदैन। रियाक्ट चाहिँ फेसबुकले बनाएको छ, त्यस्तै तरिकाले एङ्गुलर चाहिँ गुगलले बनाएको छ। तपाईँले रियाक्ट लर्न गर्नु भनेर म रिकमेन्ड गर्छु। भ्यू पनि एकदमै इजी रहेको छ लर्न गर्नको लागि, तर रियाक्ट लर्न गर्नुभयो भने यसको स्कोप एकदमै धेरै छ। रियाक्ट लर्न गर्नुहोस्। रियाक्ट लर्न गर्नको लागि चाहिँ अब डकुमेन्टेसन तपाईँले हेर्न सक्नुहुन्छ, अनि त्यो सँगसँगै विभिन्न भिडियो ट्युटोरियलहरू हेर्न सक्नुहुन्छ। म पनि रियाक्टको प्रोजेक्ट बेस्ड ट्युटोरियल चाँडै टेक्नोलोजी च्यानलमा ल्याउँदैछु। अनि रियाक्टमा पनि तपाईँले अब यसको हुन्छ नि वेबसाइटबाट के के सिक्नुपर्छ त्यो कुराहरू जान्नु पर्यो क्या। यसको लागि तपाईँले युडिममा रियाक्टको कोर्स भनेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि त्यहाँको सिलेबसहरू सर्र हेरिदिनुहोस्। अनि त्यो पछाडि ए रियाक्टमा त मैले यो यो सिक्नुपर्छ है भनेर थाहा पाउनुहुन्छ अनि आफ्नै तरिकाले सिक्न पनि सक्नुहुन्छ। त्यो पनि एउटा टेक्निक मैले तपाईँलाई भने। अब रियाक्ट सिकिसके पछाडि रियाक्ट मात्र सिकेर हुँदैन। अब यो रियाक्ट भनेको चाहिँ तपाईँले सिङ्गल पेज एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ। फेसबुक जस्तो वेबसाइट बनाउनु पर्यो भने तपाईँले चाहिँ HTML, CSS, JavaScript use गरेर पुग्दैन, तपाईँले रियाक्ट युज गर्नुपर्ने हुन्छ। फेसबुकमा जस्तै अब तपाईँले चाहिँ एउटा कसैको प्रोफाइल खोल्नुभयो भने तपाईँको च्याट स्क्रिन केही पनि हुँदैन, जस्ताको तस्तै बसिरहेको हुन्छ। त्यो किन भएको छ भन्दाखेरि रियाक्टको कारणले गर्दाखेरि भएको छ। रियाक्टबाट तपाईँले एकदमै फास्ट चल्ने अन्त पछाडि सिङ्गल पेज एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ, जसको महत्त्व आजको दिनमा एकदमै धेरै रहेको छ। रियाक्ट सिक्नुहोस्। रियाक्ट सिकेर मात्र हुँदैन, रियाक्टको सिलेबसलाई राम्रोसँग हेर्नुहोस् र त्यो सँगसँगै तपाईँले स्टेट म्यानेजमेन्ट सिक्नुपर्ने हुन्छ। रियाक्टमा एउटा स्टेट म्यानेजमेन्टलाई प्रयोग गर्नु भएन भने रियाक्ट सिकेको कुनै पनि महत्त्व नै छैन। स्टेट म्यानेजमेन्टमा चाहिँ तपाईँले रिडक्सको प्रयोग गर्न सक्नुहुन्छ र यति जानिसके पछाडि चाहिँ तपाईँले फ्रन्ट इन्डमा केही गर्न सक्नुहुन्छ, जागिर पाउन सक्नुहुन्छ अथवा आफैले पनि केही गर्न सक्नुहुन्छ। यसमा कुनै पनि शङ्का छैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। तर आफ्नो लर्निङलाई चाहिँ आफूले कहिले पनि छोड्नु भएन। ब्याकएन्डमा कसरी काम हुन्छ भनेर बेसिक बेसिक कुराहरू हेर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। त्यो सँगसँगै सर्भरलेसको कुराहरू छ, त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्ट जेएस रहेको छ, त्यसको बारेमा पनि तपाईँले इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। त्यो सँगसँगै मैले यहाँ भनेको छु don't forget to learn state management. State management तपाईँले लर्न गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अब युआई युएक्स डिजाइन, अब यो युआई युएक्स डिजाइन भनेको एउटा छुट्टै टपिक रहेको छ, तर तपाईँले पनि युआई युएक्समा डिजाइनिङको कामहरू गर्नुभयो भने तपाईँलाई वेबसाइट बनाउन सजिलो हुन्छ नि। तपाईँले यो फिग्मा भन्ने सफ्टवेयर छ, यहाँबाट कुनै युजर इन्टरफेस चाँडै डिजाइन गर्न सक्नुहुन्छ। आफैले डिजाइन गरेर वेबसाइट बनाउनु भयो भने त तपाईँले यो फिग्मामा डिजाइन गरेको कुरालाई वेबसाइटमा कन्भर्ट गर्न सक्नुभयो भने एकदमै रमाइलो हो। त्यो त तपाईँले गर्न सक्नुपर्ने नै हुन्छ, फ्रन्ट इन्ड एक्सपर्ट भनिसके पछाडि सक्नु पर्यो। अनि त्यो सँगसँगै फ्रन्ट इन्डमा अर्को कुरा रहेको छ स्ट्याटिक वेबसाइट जेनेरेटर। यो हुगो भन्ने छ, त्यो पछाडि एमकेडक्स भन्ने छ, यिनीहरूले चाहिँ स्ट्याटिक वेबसाइटलाई जेनेरेट गरिदिन्छन्। भनेको खल्तीको डकुमेन्टेसन चाहिँ आज यो एमकेडक्स भन्नेमा बनेको छ। अनि अहिले विभिन्न डकुमेन्टेसनहरू अनि ट्युटोरियलको वेबसाइटहरू चाहिँ यस्तो हुगो, एमकेडक्स यस्तो साइटहरूबाट बन्छन्, यस्तो स्ट्याटिक वेबसाइट जेनेरेटरहरूबाट बन्छन्। यसको बारेमा पनि तपाईँलाई थाहा हुनु पर्यो। लर्निङ रिसोर्सेसमा चाहिँ यो w3schools.com भन्ने वेबसाइट छ, एकदमै राम्रो लर्निङ रिसोर्सेस छ, तपाईँले यहाँबाट लर्न गर्न सक्नुहुन्छ। अर्को चाहिँ मोजिला डेभलपर्सको वेबसाइट छ र यो चाहिँ अलिकति एडभान्स रहेको छ, तपाईँले सबै कुरा पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ डिटेलली पाउन सक्नुहुन्छ। यो मोजिला डेभलपर्सको तपाईँ वेबसाइटमा पनि जान सक्नुहुन्छ, डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु। त्यो सँगसँगै एप डेभलपमेन्टमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ फ्रन्ट इन्डमा भने तपाईँले फ्लटर सिक्नुहोस्, रियाक्ट नेटिभ सिक्नुहोस्, एउटा सिक्नुहोस्, यो दुईटा मध्ये भइ नै हाल्छ। यति कुराहरू गर्नुभयो भने तपाईँ फ्रन्ट इन्डमा एक्सपर्ट हुन सक्नुहुन्छ। र म अबको वर्षदेखि चाहिँ अबको वर्षमा फ्रन्ट इन्ड एक्सपर्ट कसरी हुने, अबको वर्षमा ब्याक इन्ड एक्सपर्ट कसरी हुने भनेर भिडियो ल्याउने छु। तपाईँलाई यो कन्सेप्ट कस्तो लाग्छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र I hope यो भिडियोले तपाईँलाई साँच्ची नै धेरैभन्दा धेरै फाइदा गर्यो र फाइदा गर्यो भने चाहिँ यो भिडियो अरूलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, आफ्नो माया देखाउनको लागि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा, आफ्नो ख्याल गर्नुहोला। नमस्कार।